यो हात यता, अब यो हात यता हो।
धेरै भयो पुलिस दाई आउनै छोड्यो बस्तीमा, आउनै छोड्यो बस्तीमा।
जो मान्छेले गीत सुनेको लभसँगै यस्तो मात्रै गर्यो।
जान्छौँ सबको बस्तीमा।
1 2 3 4 5 6 7 8 1 2 3 4। हो 12 बिट हो। अनि यतापट्टि 1 2 3 4 1 2 3 4।
लास्टको लागि हाम्रो जान्छ हो त नि, हामीले त्यो प्लानिङ गरेको छौँ कि म पनि नाच्न खोजिरहेको छु।
नमस्ते दर्शकबिन, न्युज फिल्मीमा एक्सक्लुसिभ रूपमा स्वागत गर्न चाहन्छु। पछाडिको ब्याकग्राउन्ड देखिराख्नु भएको छ, पक्कै पनि म सुटिङमा आइपुगेको छु र यो फिल्मको नाम हो बद्री बहादुर। चर्चित सिरियलबाट अब चाहिँ यो फिल्मको रूपमा चाहिँ बन्दैछ र यो फिल्मलाई निर्देशन गर्नुभएको छ शोभित बस्नेतले र यो फिल्मको गीतमा नाच्दै हुनुहुन्छ पूजा शर्मा लगायत सलोन बस्नेत अनि शोभित बस्नेत अनि त्यस पछाडि उहाँको भाइ पनि हुनुहुन्छ जयकिशन बस्नेत हुनुहुन्छ र अन्य कलाकारहरू पनि हुनुहुन्छ। मैले बुझ्दैछु यो गीतमा टंक बुढाथोकीले समेत नाच्दै हुनुहुन्छ। उहाँकै सङ्गीतमा चाहिँ यो गीत बनिरहेको छ, सुपर हिट हुनेवाला छ यो गीत। पक्कै पनि मैले सुनिसकेको छु र तपाईँहरूलाई देखाउँदैछु र यसै क्रममा चाहिँ मैले यो फिल्मका डिरेक्टर एवं एक्टर बाउ छोरालाई बोलाउँदैछु। सलोन बस्नेत मेरो देब्रेतिर हुनुहुन्छ भने शोभित बस्नेत चाहिँ दाहिनेतिर हुनुहुन्छ। बुवा छोरालाई welcome गर्न चाहन्छु। हजुर हजुर, चोर र पुलिसको खेल भइरहेछ जस्तो लागिरहेछ मलाई आज, एकदम पुलिसको रोलमा हुनुहुन्छ उहाँ।
धन्यवाद। लगभग त्यस्तै त्यस्तै छ, सलोन पुलिस बनाएको छ, जय किसन म होइन, त्यस्तै जेस रमाइलो छ सिक्वेन्स चाहिँ। यो फिल्ममा सिक्वेन्स आउँदा एकदम रमाइलो सिक्वेन्स हुन्छ। यो चाहिँ
मैले सलोनजीलाई यतापट्टि राख्न चाहेँ है, अलिकति यतापट्टि राख्न चाहेँ। छोरालाई चाहिँ यस्तो यो गेटअपमा देख्दा के जस्तो लाग्छ तपाईँलाई? डर डर लाग्छ कि लाग्दैन?
डर डर लाग्दैन, एकदम झन् गजब गजबको लागिरहेको छ होइन। नेपाल प्रहरीको लागि नै गीत जस्तो नि भएको छ यो है, र सिक्वेन्स राम्रो छ, मलाई गजब गजब लागिरहेको छ। यो गेटअपमा मैले उसलाई अहिलेसम्म देखाएको थिइनँ, पहिलोचोटि म आफै देख्दैछु होइन। त्यसले गर्दा एकदम सुहाएको जस्तो पनि लाग्यो। फिल्ममा हिरो नभए भए चाहिँ इन्सपेक्टर भए पनि गजब हुन्थ्यो कि जस्तो पो लाग्न थाल्यो अहिले त।
त्यही त मलाई पनि त्यस्तै लाग्यो। एकदम आउने बित्तिकै म अघि एकदम मेरो आँखा चाहिँ तपाईँतिर गयो होइन, कस्तो सुहाएको भनेर। यो यस्तो खालको वर्दी पहिले युज गर्नुभएको थियो कि थिएन तपाईँले?
थिएन, आज for the very first time लगाउँदैछु।
टंक बुढाथोकीजीले चाहिँ यो फिल्मको सङ्गीत गर्नुभएको र लिरिक्स कसको होला शोभितजी, जस्तो ब्याकग्राउन्डमा अहिले तयारी पनि भइरहेछ?
यो टङ्कजीले गर्नुभएको छ होइन, टङ्कजी मेलनाजीले गाउनु भएको छ होइन। जस टङ्कजीले मेरो चलचित्र भनौँ न जन्जिर उहाँको पहिलो चलचित्र थियो, म सँगै काम गरेको थिएँ होइन। त्यो बेलादेखि नै टङ्कजीले मलाई जहिले पनि राम्रो गीत दिएको छ। हुन त गीत म जहिले पनि राम्रो बनाउने प्रयास गरेको छु र यो गीत पनि यति राम्रो बनाउनु भएको छ उहाँले होइन, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यही भएर यो गीत एकदम राम्रो र सिक्वेन्स मिल्ने भएर हामी तिनैजना नाचौँ, जयकिसन म हाम्रो सलोन नाचौँ होइन। त्यसमा पूजाजी हाम्रो अहिले नेपालको एक मात्र नम्बर 1 नायिका भन्छु उहाँलाई चाहिँ साँच्चीकै होइन, किन आफ्नै बलबुतामा चलचित्र चलाउन सक्ने नायिका नै भन्छु। त्यसले गर्दा सबैजना गरेर एउटा राम्रो गरौँ न भनेर यसमा चाहिँ हामीले भरपुर मेहनत गरेर काम गरेका छौँ। डान्स डाइरेक्टरलाई पनि कुन डिमान्ड चाहिन्छ तिम्रो डिमान्ड भन, तर मेरो डिमान्ड मलाई भने जस्तो रिजल्ट चाहियो भनेको छु, त्यो अनुसार काम चाहिँ भइरहेको छ।
खास तपाईँले खोजेको रिजल्ट चाहिँ कस्तो? मैले टङ्कजीलाई पनि यहाँ जोइन गराउन खोजिरहेको छु होइन, सायद टङ्कजीलाई मैले यहाँनिर बोलाउन चाहेँ र दर्शकहरूलाई यहाँ म फ्रेममा जोइन गराउँदैछु टंक बुढाथोकी। र टंक बुढाथोकीको विषयमा पनि अलिकति भनिदिनु पऱ्यो तपाईँले होइन? हजुर, अलिकति भनिदिनु पऱ्यो, तारिफसहित भनिदिनु पऱ्यो, किनभने तारिफ गर्नलाई अब कुनै कम्प्रोमाइज गर्नु पर्दैन टंक बुढाथोकीको हकमा।
मेरो चाहिँ के छ भन्दा टंक बुढाथोकी मैले कहिले पनि तारिफ गर्दिनँ र म गर्दा पनि गर्दिनँ, यो क्लियर कुरो, कहिले गरे पनि छैन, गर्दा पनि गर्दिनँ। किनभने तारिफ यस्तो मान्छेको गरिन्छ जसले केही गर्न सके हुन्न, त्यसलाई वा वा भन्न मात्रै तारिफ गरिन्छ होइन। जसले गर्छ राम्रो काम भने त्यसलाई तारिफ गर्नु बेकार हो। उसले राम्रै गरेको छैन तारिफ गरेर के गर्नु? त्यसले गर्दा मैले उसलाई जहिलेदेखि चिनेदेखि नै मैले उसलाई राम्रो काम गरेको छ होइन। त्यसले गर्दा मैले कहिले पनि उसलाई चाहिँ ओहो टङ्कले कस्तो राम्रो गर्यो, टंक बुढाथोकीले यस्तो गर्यो, मैले कहिले तारिफ गरिनँ। म झुर मान्छेको तारिफ गर्छु, काम गर्न नसकेलाई ओहो भनिदिन्छु भने गर्ने मान्छेलाई म तारिफ चाहिँ गर्दिनँ कहिले पनि।
टङ्कजी अलिकति यो गीतको विषयमा भनिदिनु न ल।
यो अलिकति अहिले मार्केटमा जुन टाइपको गीतहरू आइरहेको छ लुक फ्लेभर लिएर होइन, त्यसमा पनि अलिक अझ अलिकति इम्प्रोभाइज गरेर अलिकति अझ नौलोपन थपेर होइन गरिएको छ। रमाइलो खालको गीत छ, अलिक फरक पनि सुनिन्छ सायद भोलि पर्सि।
र टङ्कजीलाई यो गीत मैले फरमाइस गर्न चाहेँ होइन, तपाईँले जे छोए अहिले त्यही सुन्नुहुन्छ होइन।
हजुर
पक्कै पनि यो गीतको मैले अघि लाइन हेरेँ सुटिङको क्रममा, साँच्चीकै हिट छ, भजन मेलोडी युज गर्नुभएको छ, किन?
हजुर हजुर। अब यस्तै यस्तै सबैको सोच अनि राम्रोको खोजी पनि छ, फरकको खोजी पनि छ र अब हामीले हेरिरहेका छौँ मार्केटमा यस्तैहरू पनि चलिरहेको छ। यही कुराहरूलाई लिएर नै अगाडि बढाएका छौँ हामीले गीतलाई पनि।
पछाडि गीत पनि बजिरहेको छ, तर पनि म तपाईँहरूको तर्फबाट चाहिँ दर्शकहरूलाई यो गीतको लिरिक्स सुनाउन चाहन्छु, कुन चाहिँ कतिसम्म पावरफुल छ यो लिरिक्स भनेर चाहिँ प्लिज ल क्यारी अन गरिदिनु होला।
ओके, थोरै थोरै गाइन्छ हामी।
थोरै म्युजिक आइरहेछ ब्याकग्राउन्ड,
धेरै भयो पुलिस दाई आउनै छोड्यो बस्तीमा, आउनै छोड्यो बस्तीमा, यस्तो यस्तो टाइपको छ यो, पछि थाहा हुन्छ।
यो लिरिक्स तपाईँकै हो?
होइन, यो सन्तोष सापकोटाजी हुनुहुन्छ, उहाँले लेख्नुभएको लिरिक्स हो यो।
मेरो एउटा प्रश्न पनि छ तपाईँलाई, गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि तयारी पनि भइरहेछ होइन, दर्शकहरूलाई जानकारी दिउँ, गिनिज बुकमा चाहिँ नाम लेखाउने तयारी चाहिँ टंक बुढाथोकी, एआर र अशोक दर्जी मिलेर गर्दै हुनुहुन्छ र यो के हो आज आधिकारिक रूपमा पनि भनिदिनु होला यही मौकामा।
यो हाम्रो अब तेस्रो गीत भनेर हामीले बामा गरिरहेका थियौँ। त्योभन्दा अगाडि अझै योभन्दा राम्रो गर्नु पऱ्यो भनेर चाहिँ हामीले वर्ल्ड रेकर्डका लागि ट्राई गरिसकेका छौँ। हामीले ट्र्याक अनि सङ रेडी भइसकेको छ। हामी के समय अब चाँडै नै हामी यो तपाईँहरू सामु अनियर गर्दैछौँ।
ओके सोभिजी, मैले तपाईँलाई एकैछिन यो माइक होल्ड गराएँ होइन, र सलोनजीसँग चाहिँ म यो स्टेप सिक्दैछु अब होइन, सलोनजीले मलाई स्टेप सिकाइदिनु पर्ने हुन्छ।
ए ल ल ल ल
यो ल यो गरौँ।
हो यो तल के छ?
1 2 3 4, यो खुट्टा 1 2 3 4।
3 4 टङ्कजीले एकचोटि स्टेप दिनु न मलाई एकचोटि।
ल ल गरौँ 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 ल 1 2 3 4।
3 4 होइन, उहाँले सिकाउँदै हुनुहुन्छ होइन।
ल यो चाहिँ कहाँनिरको लिरिक्समा पर्छ नि, के अरे रात दिन आफू पर्यो पुलिस सबले भन्छन् भुलिस, अनि यो स्टेप सबले भन्छन् भुलिस जान्छौँ सबको बस्तीमा।
ल
ल है त, ल गरौँ ल है त, ल 1
फेरि फेरि दिनु मलाई यो गाह्रो हुन्छ पक्कै पनि होइन।
म साइड लागेँ।
2 3 4, ल
होइन तपाईँ पनि बस्नुहुन्छ प्लिज।
ल
1 2 3 4 5 6 7 8 9 10 11 12।
अलिकतिले सक्नुहुन्न,
पक्कै पनि यो कति गाह्रो छ भन्ने कुरो चाहिँ मैले दर्शकहरूलाई देखाउन चाहेको छु।
ल है त,
पत्रकारहरूले, क्रिटिक्सहरूले कमेन्ट गर्दैमा त्यो सजिलो छैन फ्लोरमा आएर क्यामेराको अगाडि चाहिँ देखाएर चाहिँ डान्स गर्नको लागि, र आज यही कुरो म देखाउँदैछु कति गाह्रो पर्छ भन्ने कुरोमा चाहिँ है।
ल ल 1 2 3 4।
2 3 गो। आफू भयो पुलिस
आफू भयो पुलिस सबले भन्छन् भुलिस जान्छौँ सबको बस्तीमा।
बस्तीमा।
बस।
टङ्कजी एकचोटि तपाईँको स्टेप म हेर्न चाहन्छु, एकचोटि ट्राई गरिदिनु न।
नचाउने हो टङ्कजी भनेको हामीलाई नचाउने मान्छे हो नि त।
डान्समा चाहिँ अलिक म धेरै कमजोरी छु क्या। हजुर, एकदमै एकदमै।
जस्तो सलोनजी मैले तपाईँको बन्दुक देखिरहेको छैन होइन, बन्दुक चाहिँ कहाँ गयो होला?
बन्दुक नाच्ने बेला पनि बन्दुक किन्छ होइन।
किन तपाईँले बन्दुक नदिनु भएको छोरालाई?
होइन, नाच्ने बेलामा फेरि पूजा शर्माजीले अब फेरि बन्दुक ल्यायो भने फेरि डेन्जर हुन्छ भनेर भन्ला भनेर नाच्ने बेला पूजा शर्मा र सलोनको जोडीमा बन्दुक बिचमा किन आउने भनेर हामीले बन्दुक चाहिँ ल्याएनौँ।
अन्य केही कुराहरू छ भने भनिदिनु होला। जस्तो पूजाजीलाई विशेष रूपमा यो फिल्ममा स्पेसल अपियरेन्स गराउने कारण चाहिँ के होला?
पूजाजीलाई गराउनु कारण हुन त यसमा एउटा स्टार कलाकारकै माग थियो यो सिक्वेन्समा, त्यस्तै सिक्वेन्स हामीले बनाएको थियौँ फिल्म हेरेपछि होइन। र पूजा शर्मालाई म तपाईँको हाम्रो कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। उहाँले एक वचनमा मैले भन्नासाथ आएर काम गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा स्टार नायिका नै चाहिने भएको भएर, एउटा स्टार कलाकार चाहिने भएको भएर चाहिँ अब हामी अब एउटा होम प्रोडक्सन होइन, सलोन म जय हामी मिलेर होम प्रोडक्सन बनाएको भनेपछि अनि पूजा शर्मालाई राखौँ भनेर पनि राख्यौँ। र आज खुसी लागेको छ, नेपालको नम्बर 1 नायिका आएर हाम्रो गीतमा नाचिदिनु भएको छ, खुसी पनि लागिरहेको छ।
सलोनजी जाँदा जाँदै यो सिट्ठी निकाल्नु पऱ्यो।
यो सिठी चाहिँ राखिएको छैन हामीले, यसलाई एट्याच मात्रै भारी हुन्छ नि त हो, नाच्ने बेलामा गाह्रो परिदिन्छ कि,
कस्तो पक्रेछु क्या मैले, बजाउनु खोजेको थिएँ होइन।
राखिएको छैन। अनि यो यहाँनिर यस्तो सिटी भयो भने यस्तो उठेर बस्छ नि त, अनि राम्रो पनि त देखिँदैन, राम्रो पनि त देखिनु पऱ्यो मुभीमा होइन।
हजुर हजुर हजुर
अनि त्यही भएर यहाँनिर चाहिँ राखिएको छैन। अनि
राखेको छैन। सूर्यबहादुर खड्का नाम राख्नु भएको रहेछ होइन, बस्नेत पनि केही काजी बस्नेत पनि राख्न सक्नुहुन्थ्यो होला, किन यो सूर्यबहादुर खड्का नै रोज्नुभयो?
होइन, अब यो पनि पछि नै थाहा हुन्छ किन यसमा सिक्वेन्स पनि एक दुईवटा त्यस्तै छ। जो किन रमाइलो बद्रीबहादुर भन्ने चाहिँ रमाइलो मुभी हो, हाँस्नुपर्छ। हाँस्नलाई के के मसला छ त? म जहाँसम्म भन्छु बद्रीबहादुर फिल्ममा चाहिँ यसरी अहिलेसम्म एउटा कमेडी मुभी, मैले धेरै कमेडी मुभी बनाएँ, यत्तिको रमाइलो र हाँस्ने छैन जस्तो लाग्छ, त्यति कमेडी बनाएको छौँ। र म न्युज फिल्म मार्फतै भन्न चाहन्छु, बद्रीबहादुर रिलिज चाँडै नै गर्छौँ हामी, साउनमा डेट तोक्छौँ होइन। त्यो बेला चाहिँ हामी देशव्यापी रूपका बद्री नाम गरेका मान्छेलाई चाहिँ यो फिल्म फ्री देखाउने प्लान पनि छ। बद्री नाम गरेका मान्छेले आइडी कार्ड ल्याएर हलको गेटमा देखाएपछि उसलाई यो फिल्म चाहिँ फ्री हामीले व्यवस्था पनि गरेका छौँ।
पक्कै पनि यो जानकारी उहाँले दिनुभयो र यसै सँगसँगै अब यहाँहरूबाट हामी बिदा लिँदै बाँकीको दृश्य कसरी चाहिँ यो गीत चाहिँ बनिरहेको छ यो सबै मेकिङ चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै रहनु होला न्युज फिल्मी।
यो बाजाको बिट छ, त्यो बाजाको बिट अनुसारले म नेपाली तपाईँले यो झिक्नु भयो। 1 2 3 कुन चाहिँ 1 2 3 4 होइन, अनि यो चलाइदियो, फेरि सेम 1 2 3 डबल बिट छ, डबल बिट छ है। अनि यो गर्ने 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। यिनीहरूलाई यो है। के छ त्यो होइन, अनि के छ घुमा घुमा घुमा। यो भयो, यो छ नि तपाईँलाई चाहिँ 1 2 3 4 अनि है यो पछि सुन्नु है। अनि त्यसपछि हामी के गर्छौँ भने हेर्नुहोस्, पहिला 1 2 3 4 अनि ब्याक 1 2 3 1 2 3 4 1 2 3 यो।
र यसै क्रममा चाहिँ सुटिङको दौरानमा अलिकति ब्रेक पाउनु भएको छ पूजा शर्माले र पूजा शर्मा अहिले मोबाइलमा व्यस्त हुनुहुन्छ। पूजाजी कता व्यस्त हुनुहुन्छ?
व्यस्त होइन, अहिले राति भयो नि त, अब मम्मीले घरबाट कहाँ के भइरहेछ, फेरि पानी हुरी बतास चलिरहेछ होइन, अनि त्यही डराउने त्यही त नि मम्मी।
हुरी बतास त अघि नै आइरहेको थियो नि, यताबाट हुँदै कुसिन्ती गयो क्या हो?
होइन अब होइन, अहिले एकदमै डेन्जर छ नि त सिचुएसन, बाटोहरूमा कहाँ के हुन्छ थाहा हुँदैन होइन, फेरि एकदमै नराम्रो खालको हुरी बतास आइरहेछ, अनि आमाको छोरी
डर लाग्छ हुरी बतासदेखि?
डर लाग्छ अब मान्छेलाई। अघिको अस्ति के हो बाइकबाट एक्सिडेन्ट भएर के के भएको भनेर त सुनेको थिएँ मैले, अनि त्यही भएर।
आजको यहाँ स्टेप चाहिँ मैले एकदम नोट गरिरहेको थिएँ, एकछिन टाइम पनि लाग्यो तपाईँलाई अलिकति प्र्याक्टिस गर्नलाई।
होइन, म अब भर्खर आएको मात्रै थिएँ, आएर अब गीत पनि आजै मजाले सुनिरहेको छु होइन, अनि स्टेप त लिनु परिहाल्यो।
र पक्कै पनि एकदमै हिट गीतमा चाहिँ पूजा शर्मा नाच्दै हुनुहुन्छ र घरभन्दा बाहिरी ब्यानरमा चाहिँ उहाँले फेरि पनि एउटा प्रयास गर्नुभएको छ शोभित बस्नेतजीको ब्यानरमा। पूजाजी, म अलिकति तपाईँलाई त्यो लिरिक्स याद छ कि छैन त्यो पनि सोध्न चाहन्छु होइन, र तपाईँको त्यो अहिलेको स्टेप तपाईँले मलाई सिकाइ पनि दिनुपर्ने हुन्छ है। यो च्यालेन्ज, स्टेप च्यालेन्ज है, अघि मैले सलोनजीहरू चाहिँ नि गरेको थिएँ र मलाई स्टेप च्यालेन्जमा चाहिँ तपाईँले हेल्प गर्नुपर्ने हुन्छ।
ल ओके ल,
ओके,
1 2, यो खुट्टालाई यसो गर, हात अपोजिट, यो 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 हात यता, अब यो हात यता हो, 1 2 3 4।
1, यो अलिकति बुमले मलाई अप्ठ्यारो पनि गर्यो होइन, र अनि अर्को स्टेप त गीत गाउँदै गर्नु पऱ्यो क्या थोरै
यो म्युजिकको मात्रै हो, यो म्युजिक बिट हो।
म्युजिकको पार्टमा। ओके,
त्यसरी घुम्नु पऱ्यो यसरी।
यो ए लेडिजको स्टेप रह्यो। ओके, हजुर, कुन चाहिँ स्टेप बढी मनपर्छ तपाईँलाई?
के को लेडिज र स्टेप पनि लेडिज।
कुन चाहिँ स्टेप चाहिँ तपाईँलाई एकदम बढी मनपर्छ क्या?
मलाई गोविन्दवाला एकदमै डान्स मजाले हुन्छ नि, यस्तो फ्रीवाला डान्स मनपर्छ मलाई।
त्यस्तो खालको गीत त अलिकति कमै आइरहेछ नि फेरि तपाईँको लभ सङहरू।
भने म त लभ सँगै यस्तो मात्रै गऱ्यो।
यस्तो भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
यस्तो भन्ने चाहिँ त अब लभ स्टोरी, अब रोमान्सहरूको फिल्म छ
हजुर हजुर, अलिकति गीत गाइदिन सक्नुहुन्छ यो?
यो।
समितजीको सहारा लिनु नभए।
दाइ एउटा सहारा देऊ न लिरिक्स, किन आजै मजा, हिजो मजा मजा सुनेको दाइ लिरिक्स।
के
ए मेरो केटीको पार्ट भनिदेऊ न, भनिदेऊ न।
बाग्लुङमा बाग्लुङमाको
यहाँको जो मान्छेले गीत सुनेको छिटो बाग्लुङमा घर नि
मको घर हो नि, बलेबा मास छ नि, धेरै भयो पुलिस दाइ आउन छोड्यो बस्तीमा, नगर्नु है बस्तीमा, यही हो।
छाड्यो नु है बस्तीमा।
र जाँदा जाँदा एउटा प्रश्न तपाईँलाई पनि गरिहालेँ होइन, सोहित बस्नेतले रातभरि सुटिङ राख्नुभयो तर आधा समय चाहिँ इन्टरभ्यूमै खर्च भएको मैले देखिरहेको छु। यहाँ सारा मिडियाका साथीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, 4 दिनको सुटिङमा आधा दिन मिडियाहरूले साथ दिनु भनेको यसलाई मिडियाको लागि खर्च गरेको होइन, मिडियाहरूले चाहिँ हामीलाई साथ दिएको हो। त्यसको लागि यो न्युज फिल्मी मार्फत सब मिडियालाई धन्यवाद दिन चाहन्छु, किनभने यो साथ हो। मलाई चाहिँ आधा समय खर्च होइन, हामी 4-5 दिन सुटिङ गर्छौँ, त्यसमा आधा समय खर्च पनि ठुलो कुरो भएन। यसको लागि चाहिँ म धन्यवाद, उल्टो धन्यवाद दिन चाहन्छु।
तपाईँको अहिलेको thank you. र तपाईँको अहिलेको स्टेप मैले धेरै बेर रोक्न चाहिनँ, तपाईँको अघिको स्टेप उहाँलाई सिकाइदिनु न एकचोटि।
खै यो छ क्यारे, ढ्याक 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 पुगिहालेन अब। ए खतरा हो नि।
हस्, धेरै धेरै धन्यवाद।
ल है त, धन्यवाद।
Bye, thank you, all the best.
Round सुरु।
सबभन्दा हिट राउन्ड टली नि यही हो। यस्तो दामी कहाँ पाउनु
देशको सबभन्दा हिट राउन्ड टली को भन्दा न्युज फिल्मी हाम्रा क्यामेराम्यानहरू फ्लप लजा।
ल।
ऊ यस्तो हो नि त।
म नि एकचोटि हेरेर आउँछु।
News Filmy, always exclusive.